नमस्कार सम्पूर्णमा। आज म कक्षा 8मा, विशेष गरी कक्षा क्लास 8मा भएको स्ट्याटिस्टिकको कसरी यो डाटालाई पाई चार्टमा देखाउने भनेर एउटा सानो भिडियो बनाउन लागिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ हामीलाई दिएको छ गिभन। अब हामीलाई यो डाटालाई चाहिँ अब हामीले के गर्छौँ, टेबलमा राख्छौँ। अब हाम्रो टपिक शीर्षक छ, शीर्षक, अनि हामीले यहाँ टेबल बनाउँछौँ है त। शीर्षक, अनि पछि गएर विद्यार्थी सङ्ख्या, नम्बर अफ स्टुडेन्ट, अनि अब हामीले केन्द्रीय कोण अथवा सेन्ट्रल एङ्गल, सेन्ट्रल एङ्गल। यो हामीले जहिले पनि पाई चार्ट बनाउँदै गर्दा, वृत्तचित्र बनाउँदै गर्दा पहिला अब वृत्त त 360 डिग्री हुन्छ हैन, 360 डिग्री हुन्छ सर्कलमा। त्यो भएर हामीले पहिला यसलाई एङ्गलमा लानुपर्छ। यहाँ हाम्रो टपिक छ नाटक भनेको ड्रामा, कमेडी, नृत्य र खेल। हाम्रो ड्रामा छ, कमेडी छ, डान्स छ अनि गेम छ। अब यसको हाम्रो नम्बर अफ स्टुडेन्ट नाटकमा 7 छ, यसमा 8 छ, यसमा 9 छ, यसमा 10। यो गभर्मेन्ट स्कुलको बुकमा भएको क्वेसन हो खास गरी। अब यसलाई अब हामीले के गर्छौँ, सबैभन्दा पहिला यसमा टोटल निकाल्छौँ, जम्मा टोटल निकाल्छौँ। अब 7मा 8 जोड्यो 15, 15 10 25, 34 आउँदो रहेछ। यो जम्मा जम्मी कति आयो जोड्दाखेरि 34 आयो। अब हामीले यसलाई के गर्छौँ, सेन्ट्रल एङ्गलमा लानलाई हामीले यसको रेसियोमा, जस्तो नाटक अपन टोटल इन्टु 360 डिग्रीमा लान्छौँ यसलाई है त। हामीले यसलाई के गर्छौँ, यसरी हामीले केमा लान्छौँ त, एङ्गलमा लान्छौँ। त्यस्तै गरेर अर्कोको 8 अपन 34 इन्टु 360 डिग्री गर्छौँ। त्यस्तै गरी अर्को 9 अपन 34 इन्टु 360 डिग्री गर्छौँ। त्यस्तै गरी यसलाई पनि 10 अपन 34 इन्टु 360 डिग्री गर्छौँ। यो भनेको 74.829 हुन्छ। यो भनेको यसलाई क्यालकुलेट गर्नु पर्यो, 84.21। त्यसै गरी यो 95.88 84 हुन्छ। अनि यो 105.76।
यसरी चाहिँ हामीले यसलाई के गर्छौँ, फाइन्ड आउट गर्छौँ। यहाँ क्यालकुलेसनमा अलिअलि मिस्टेक भए पनि अब यो मैले चाहिँ अहिले मुखेले गरेको अलिकति के हुन्छ हैन, तर यो टोटल गर्दाखेरि कति पुग्नुपर्छ, 360 डिग्री हुनुपर्छ है। यहाँ अब पोइन्टमा एक दुई यताउता होला, अरू चाहिँ फरक छैन ल। यहाँ क्यालकुलेटर छैन मसँग, मुखले नै क्यालकुलेट गरेको। अनि अब हामीले के गर्छौँ, पाई चार्ट। मसँग कम्पास छैन, त्यो भएर मैले यहाँ आफै बनाएँ है। यहाँ मेरो अलिकति पाई चार्टको सर्कल चाहिँ अलि नमिल्ला, तैपनि तपाईहरुसँग कम्पास भइहाल्छ, त्यसले बनाउनु होला। अब एउटा सिधा लाइन हामीले के गर्छौँ, ड्र गर्छौँ। अब यसबाट मैले यहाँ अनुमानित राख्छु, तपाईहरु मेजर गरेर राख्नु। अब यसबाट कति जानु पर्यो, 74 डिग्री। 74 60 यति जति होला, यति जति आउँछ होला 74। यो अनुमानित है, यो 74.29। त्यसै गरी अब यसको 84 पुग्दाखेरि यहाँदेखि गयो भने 874 84 गर्दाखेरि 150 जति जाँदाखेरि यति जति जाला। यो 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 अनुमानित हो, अब तपाईहरुले नापेर गर्न सकिहाल्नुहुन्छ। यो how to do भन्ने मात्रै हो। 84.21। त्यसै गरेर अब यताबाट 105 जति बनायो भने 105 यताको बनाइयो भने यो 95 होला, 105.76, यो 95.84। यसरी हामीले यसलाई के गर्छौँ, पाई चार्टमा राख्छौँ। यसलाई चाहिँ हामी पाई चार्ट भन्छौँ। अब यसमा अब हामीले के गर्न सक्छौँ, यता सिम्बोलहरू है, यो सङ्केत राख्नुपर्छ कसलाई के। अब जस्तो मैले मानौ यसलाई इन्टु इन्टु राखेँ, अनि पछि यसलाई मैले टिक राखेँ, जे राख्न पनि पाइन्छ, कलरहरू गर्नु फरक फरक कलर गर्नु पनि सकिन्छ। अनि यसलाई मैले स्टार राखेँ, त्यस्तै यसलाई मैले माइनस मात्रै राखिदिएँ। यसरी चाहिँ राखेँ। अब हाम्रो यो यसलाई चाहिँ हामीले यो अलि सानो भएछ, स्टार भएको यो चाहिँ हाम्रो के भयो, नाटक। त्यसै गरी हाम्रो इन्टु मात्रै भएको त्यो चाहिँ हाम्रो भयो कमेडी। त्यसै गरी टिक भएको यो भयो चाहिँ हाम्रो नृत्य, अनि पछि यो माइनस भएको यो चाहिँ हाम्रो खेल। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, पाई चार्टमा देखाउन सक्छौँ। यो बियालीमा 2 मार्क्सको क्वेसन, एउटा यस्तो खालको क्वेसन्स कि त यसलाई पर्सेन्टेजमा दिएर आउँछ कि त यसरी नम्बरमा दिन्छ। यो एउटा क्वेसन चाहिँ 2 मार्क्सको आउँछ। ल हस्त, धन्यवाद। त यसलाई यति गरौँ। यस्तै भिडियोहरू हेर्नको लागि फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।